भारतको सीमावर्ती नगरा जंगलबाट आएको हात्तीको बथानले दोधारा चाँदनी नगरपालिका वार्ड नम्बर 3 स्थित बडवाल टोलमा पुनः आतंक मचाएको छ। गत बुधबार राति करिब 12 देखि 1 बजेको बीचमा हात्तीको बथान दशगजा क्षेत्रमा जडान गरिएको मेस तार जाली भत्काउँदै गाउँ पसेको थियो। बथानले स्थानीय सपना सुनार र हरि बहादुर सुनारको घरमा क्षति पुर्याउनुका साथै खेतबारीमा लगाइएका बालीनाली समेत नष्ट पारेको छ।
मेरो नाम सपना सुनार हो, दोधारा चाँदनी 3 नम्बर बडवाल टोलमा। हिजो हात्ती आएर हेर्नु न, रातिको 2 बजीसम्म सुत्न पनि पाइएन, रातभर जागेर रह्यौँ। सानसाना बच्चा खान यही घरमा यही कोठामा सुते भए छोरी बुखार आएर ढले भयो, दबाई गरेर लिएको भए। अनि अब के गर्ने, के गरी गर्ने हो, के गर्नुहुन्छ हजुरले सहायता गरिदिनु होला। सुरभित्रै हाले भयो बच्चालाई, हामीले तान्यौँ जबरजस्ती, बच्चालाई उठाउँदा मान्दै मान्नन्।
बुढाबुढी त्यस्तै एक्लै रुन सकिएन, फेरि बनायो भने मैले दोस्रो दिन गरिदिएँ हजुर, तोडताड पुरै गरिदिए थियो।
खबर त दिया हुन् क्या हो।
अब हजुर
घरमै पुग्छ है हात्ती?
यहीँ आया हात्ती त यहीँ खडा भएर त्यहाँ गएर भान्सा तोडिदियो।
यहीँ सामने आएको थियो, यहीँनिर खडा भएको थियो, फेरि त्यहाँबाट भगाएर त्यहाँ पनि खडा भइदियो। अब के गर्ने, दुइटै बुढाबुढी छौँ क्यारे यहाँनिर। अब फेरि हामीले भन्यो चल अब बाढ बाँडौँ, फेरि के गरौँ भनेर बाढ हाड बाँडिदिएँ।
जङ्गली जनावरको नियन्त्रण तथा रोकथामका लागि प्रदेश सरकारको बजेटबाट निर्माण गरिएको मेस तारजाली निरीक्षण गर्नका लागि सुदूरपश्चिम प्रदेश सभा सदस्य माननीय बेलबहादुर राणा मगर पुगेका बेला स्थानीयवासीहरूले उनलाई हात्तीको आतंकबारे जानकारी गराउँदै करेन्ट तार जाली जडान गर्न माग गरेका छन्।
पहिला हाम्रो अझ त्यतिखेर सङ्घ संस्थाबाट चाहिँ मिलेको थियो नि त्यो सोलरवाला सिस्टम।
करेन्ट छोड्ने।
यो मेस वायरलाई हामी यसलाई अब जस्तो भए पनि हामी यसलाई सिधा गरेर अब यताउता गरेर यसलाई चाहिँ हामी बनाउँछौँ र त्यसमा साँझ हामी 8-9 बजेतिर त्यसलाई चाहिँ हल्का ब्याट्रीको झट्का लाग्ने मात्रै त्यो सिस्टमको केही भएदेखिलाई एउटा अलिकति राहत यहाँ मिल्ने थियो। हजुरले नगरेको कुरा होइन, गर्नुभएको छ, हामी धेरै खुसी छौँ। यहाँको जनता पहिलादेखि अहिले हामीलाई धेरै राम्रो आराम मिलेको छ। सबैले हेर्नु, मान्छेले निजमा पनि जमिन लगेर पनि यहाँ धान रोपाइँ गरे अहिले, किनभने चाहिँ अहिले बार तोर भयो, राम्रो भयो, अब हामीलाई यहाँनिर सुरक्षा मिल्छ, अब हाम्रो खेती स्याहार्न पाउँछौँ भन्ने एकदम ढुक्क मनले गरिरहेको थिएँ। तर सुरुमै आएर यहाँनिर तोड्यो, मैले उहाँ सरलाई देखाएको थिएँ अघि न, त्यहाँदेखि दोस्रोचोटि उहाँ, तिस्राचोटि उहाँ र तिस्राचोटिमा यहाँ पनि गरेर चाहिँ मैले यहाँ देख्नु पाएँ। म यहाँ त्यतिखेर काठमाडौँ गएको थिएँ भेटिनँ। र अब त्यसको लागि अरू त हामी केही भनिसक्दैनौँ, अरू गर्ने के त, अब हात्तीदेखि त अब नेपाल सरकारले केही गरिसकेको छैन, हामी तपाईँ भनेको त के थियौँ र। त्यही पनि अब त्यो एउटा झट्का लगाउने वाला त्यो ब्याट्रीको सिस्टमको केही भइदिएदेखि त्यसलाई विचार गरेपछि त्यहाँदेखि फेरि कोही छैन त्यहाँ, त्यसको अब के गर्ने त्यहाँदेखि।
अब त्यो।